नेपाली कङ्ग्रेस फुट्नै लाग्यो होइन अब?
होइन, त्यसो त नभनौँ, तर परिस्थिति त्यहाँसम्म पुर्याउन खोजिएको हो कि भन्ने जस्तो देखिन्छ। किनभने महाधिवेशन गर्ने शैलीको जुन तयारी देखिन्छ, त्यो महाधिवेशन गर्ने शैलीको तयारी आजको जुन प्रेस मिटमा पनि देखियो, त्यसले कता कता उहाँहरू त्यो बाटोमा लाग्नु भएको हो कि भन्ने एउटा सर्वसाधारण कार्यकर्ताहरू हामी सबैमा परेको छ।
हजुर।
त्यसैले त्यो यदि त्यो बाटोमा लाग्नु भएको भने त्यो चाहिँ बडो दुःखद अवस्था हो।
हजुर। नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपाबाट विशेष महाधिवेशनबाट आएको नेतृत्वले पार्टीलाई चलाइरहेको छ, पार्टीका गतिविधिहरू अगाडि बढाइरहेको छ। तर त्यो कङ्ग्रेसलाई यो साँच्चीकै कङ्ग्रेस भन्दा पनि गगन कङ्ग्रेस भनेर चाहिँ मान्छेहरू बढी बुझ्न लागे भन्ने एउटा आरोप छ। यो आरोपमा कतिको सत्यता छ, यसलाई कसरी डिफेन्ड गर्नुहुन्छ?
अनि
साँच्चीकै त्यो गगन कङ्ग्रेस मात्र हो?
यस्तो छ, नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनपछि बनेको कार्यसमिति हो यो, जसको नेतृत्व सभापति गगन कुमार थापाले गरिरहनु भएको छ। त्यसैले हिजोको नेतृत्व सभापति अथवा पार्टीको नेतृत्व सभापति शेरबहादुर देउवाले गर्नुभएको थियो। त्यो भनेको मतलब नेपाली काङ्ग्रेस देउबा भन्ने त होइन। त्योभन्दा अगाडि कोइरालाहरूले सुशील कोइराला, गिरिजाबाबु गिरिजाप्रसाद कोइरालाले नेतृत्व गर्नु, त्यतिखेरको काङ्ग्रेस पनि कोइराला काङ्ग्रेस थिएन, यो नेपाली काङ्ग्रेस थियो, जसको नेतृत्व पहिला बीपी कोइरालाले गर्नुभएको थियो। सुवर्ण शमशेर हुँदै हुँदै यावत नेताहरूले किसनजी हुँदै नेतृत्व यसरी विरासतहरू हस्तान्तरण हुँदै आएको थियो। नेपाली काङ्ग्रेसको विधान त व्यवस्था भए अनुसार नै विशेष महाधिवेशन भयो, विशेष महाधिवेशन नयाँ नेतृत्व चयन गर्यो। त्यो नेतृत्वमा यतिखेर गगन कुमार थापा हुनुहुन्छ र यो नेतृत्वलाई नेपाली काङ्ग्रेसको नेतृत्वको रूपमा हामी बुझ्छौँ र नेपाली काङ्ग्रेसको हिजोको परम्परा नै यसै गरी नै नेतृत्व हुँदै आउने थियो। विशेष महाधिवेशन यसअघि पनि एकपटक भएकै थियो र यो दोस्रो पटक भएको विशेष महाधिवेशनले जसरी नेतृत्व ल्यायो, त्यसलाई पनि पहिलाको विशेष महाधिवेशनले जसरी नेतृत्वमा बीपी कोइराला आउनुभएको थियो, त्यसै गरी अहिलेको यो सन्दर्भमा पनि गगन कुमार थापा आएकोलाई त्यसरी नै बुझ्नुपर्छ। त्यसैले यसमा कसैले यदि त्यो भन्छ भने नेपाली काङ्ग्रेसको इतिहास पनि नबुझेको, नेपाली काङ्ग्रेसको यो अहिलेको राजनीतिलाई पनि नबुझेको रूपमा बुझ्नुपर्छ।
नेपाली कङ्ग्रेस स्थापना गर्दै गर्दा जुन नेताहरूको महत्त्वपूर्ण भूमिका थियो, ती नेताहरूका पुत्रहरूलाई अहिले सानेपामा ठाउँ छैन भन्ने किसिमका कुराहरू इतर पक्षले चाहिँ त्यो आरोपहरू चाहिँ लगाइरहेका छन्। साँच्चीकै बीपी पुत्र, त्यसै गरी महेन्द्र नारायण निधि पुत्र र गणेशमान सिंहका पुत्रहरूलाई सानेपाले ढोकाबन्द गरेको हो?
होइन, सानेपाको ढोका नेपाली काङ्ग्रेसका कुनै नेतालाई पनि छैन, कुनै कार्यकर्तालाई पनि बन्द भएको छैन र बन्द हुनु पनि हुँदैन। नेपाली काङ्ग्रेसको कार्यसमितिमा को आयो, को रह्यो, को रहेन भन्ने कुराको बारेमा यसको एउटा विधि प्रक्रियाबाट छानिएर आएका व्यक्तिहरू कार्यसमितिमा रहन्छन्, कार्यसमितिमा रहने कुरा स्वाभाविक रह्यो। तर यदि त्यो विधि प्रक्रियाबाट नआएको व्यक्तिहरूलाई पनि आउने 15औं महाधिवेशन छ, त्यो महाधिवेशनबाट आउने बाटो खुल्ला छ। उहाँहरूको क्रियाशील सदस्यता हिजोको दिनमा पनि खारेज भएको होइन, अहिले पनि उहाँहरू अद्यावधि गर्ने अवस्था अस्ति बन्द भए पनि अहिले केही अस्ति 14 गतेसम्म थियो, उहाँहरू अहिले पनि तयार हुनुहुन्छ भने नेपाली काङ्ग्रेसको नेतृत्वले उहाँहरूको अद्यावधि गरेर आउने कुरालाई ओपनै राखेको छ। यसको मतलब नेपाली काङ्ग्रेसमा तमाम नेता कार्यकर्ता, नेता पुत्रहरू जो तपाईँहरूले भन्नुभयो, तीन नेताका तीन पुत्र मात्र होइन, यो देशमा उहाँहरू जत्तिकै रगत पसिना नेताहरू, छोराहरूको त कति बग्यो बगेन आफ्नो ठाउँमा छ, अग्रज नेतृत्व जसले यो पार्टी स्थापना गर्नु, यो पार्टी स्थापनादेखि लिएर पछिल्लो समयसम्म यो यसको विरासतलाई यहाँसम्म लिएर आइपुग्नु पुर्याउनु भयो, उहाँहरू जस्तै उहाँहरूकै त्यही कालखण्डमा थोरै थोरै भए योगदान गरेका परिवारका मानिसहरू, त्यो परिवार फेरि कति ठुलो हुँदै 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 गएर यो देशको पहिलो पार्टी, ठुलो पार्टी, लोकतान्त्रिक दल, पुरानो पार्टीको रूपमा यहाँसम्म स्थापित भएको केही व्यक्ति, केही नेताको योगदानले मात्र बन्यो होइन। यद्यपि नेताहरूले नेतृत्व गर्नुभयो, नेताहरूले नेतृत्व गर्दै गर्दै यो पार्टी यहाँसम्म आइपुग्यो।
पक्कै पनि।
अब छोराहरूले त्यसको ब्याज स्याज पनि खाइसक्नु भएकै छ, खानु नखानु भएको होइन, तर उहाँहरूको त्यो अब हाम्रो पिता पुर्खाले योगदान गरेका थिए, अब यो चाहिँ त्यो भनेर जाने हो भने चाहिँ यो विरासतबाट बाहिर निकाल्नुपर्छ, यो खालको पारिवारिक पृष्ठभूमिको विरासतबाट चाहिँ बाहिर निकाल्नुपर्छ भन्ने चाहिँ यो पछिल्लो समयमा जोरदार रूपमा उठिरहेको छ र यो पटक यो महाधिवेशनमा, अघिल्लो महाधिवेशनमा पनि उठिरहेको थियो। त्यस कारणले पनि हामीले महाधिवेशनको बेलामा भन्यौँ, हामीसँग बीपी कोइरालाको, गणेशमानको अथवा मैनारी निधिको रगत हाम्रो शरीरमा नबगेको होला, तर नेपाली काङ्ग्रेसले लिएको नीति, सिद्धान्त, विचारको रगत, त्यो विचार चाहिँ हाम्रो पनि रगतमा छ। हाम्रा पनि पिता पुर्खाहरूले आफ्नो ठाउँमा त्यही लेभलको योगदान गर्नुभएकै छ। हाम्रा आमाहरूले, हाम्रा हजुरआमाहरूले पनि आफ्नो ठाउँमा योगदान गर्नुभएकै छ।
पक्कै पनि।
तर ती योगदानलाई चाहिँ कम आँकेर केही नेताका नाममा तिनका पुत्रहरू अथवा नातिहरू पनातिहरूलाई मात्रै भन्ने भयो भने त्यो चाहिँ देशभरका तमाम नेपाली काङ्ग्रेसका फलोवर नेता कार्यकर्तामाथि, शुभेच्छुकमाथि अपमान हुन्छ।
जस्तो आलोचकहरूले भनौँ अर्थात् गगनको नेतृत्व स्वीकार्न नसक्नेहरूले गगन दम्बी छन्, घमण्डी छन्, उनको अहङ्कारले नै नेपाली कङ्ग्रेसभित्र एकता हुन नसकेको, आन्तरिक किचलो निमिटान्न हुन नसकेको भनेर चाहिँ यसरी पनि विश्लेषण हुन थालेको छ।
त्यो त्यसको लागि त प्रमाण दिनु पर्यो नि त, के कारणले अहङ्कार भयो, के कुरा नमानेको कारण अहङ्कार भयो।
त्यो साँच्चीकै अहङ्कारी हुन् गगन? हजुर, खै त एकता हुँदै भएन, छलफल हुँदै भएन, कति पटक चाहिँ छलफलका लागि चाहिँ आह्वान भयो, ठुला नेताहरू सँगै बसेका चाहिँ उदाहरण कति छन्?
अहिले छलफलका लागि सुन्नु न, अहिले छलफलका लागि सानो सानो टिकट मिलाउनु पर्यो भनेर ल पठाइदिनु नि त दुईजना कार्यदलमा भनेको, त्यो पनि पठाउनु भएन।
हजुर हजुर।
यतापट्टि दुईजना पठाउँछु, तपाईँहरू पनि दुईजना पठाउनुहोस्, बसेर छलफल गरेर के के विषयमा टुङ्गो लगाउनु भयो। त्यसपछि नेतृत्व बसेर टुङ्ग्याउनु पर्यो भनेर भनेकै हो, तर त्यहाँ पनि नाम पठाउनु भएन। उहाँले विभिन्न प्रस्तावहरू गर्नुभएको छ, त्यसमा लगभग सबै कुराहरूमा लचकता अहिलेको नेतृत्वले गरेकै छ। अहिलेको नेतृत्वले नमानेको एउटै कुरा के हो भने विशेष महाधिवेशनबाट विधानता आएको यो कार्य समिति भङ्ग गर्नुपर्छ भन्ने प्रस्ताव चाहिँ अहिलेको नेतृत्वले नमानेको। किनभने तपाईँहरूको जो जो मान्छे ल्याउनु पर्ने ल्याउनुहोस्, केही साथीहरू यसमा हामीहरू कार्य समितिमा नजान पनि हामी तयार छौँ भनेर केही साथीहरूले भन्नुभयो, 30-35 जना साथीहरूले त्यसमा भन्नुभयो। त्यो गर्दै गर्दा उहाँले 111 जनाको नाम दिन खोज्नु भएको थियो, त्यसमा 30-40 जना मान्छेहरू नआउँदै गर्दा 60-70 जना त्यसमा एडजस्ट गर्न खोज्यो। त्यसमा पनि सभापति लचकै हुनुहुन्थ्यो, त्यसमा सभापति लचक हुनुहुन्छ, कार्य एउटा सानो सम्पादन टिम बनाएर जाउँ भन्ने कुरा नि सभापति लचकै हुनुहुन्छ। अनि महाधिवेशन जुनका लागि गर्नुपर्ने जुन समितिहरू छ त्यसका समितिहरूमा तपाईँहरूका मान्छेहरू दिनुहोस्, त्यसमा अहिले पनि ठाउँ बाँकी नै छ भनेर भनिएकै छ, त्यो पनि उहाँहरू दिनुहुन्न। कुनै पनि ठाउँमा सभापतिले भनेअनुसार उहाँहरू दिनुहुन्न। उहाँहरूको सबभन्दा ठुलो प्रब्लम के हो भने यद्यपि यो हामी सबै मिलाउने प्रयास गरिरहेको बेलामा यो नमिठो नसुन्नुहोस्, विथ ड्यु रेस्पेक्ट, तर उहाँहरूले यो मिलाउनलाई गरेका यी सबै प्रयासहरूलाई व्यर्थ बनाउने खालको गतिविधि भइरहेको छ।
हजुर।
अहिले यहाँसम्म आइपुग्दै गर्दा हामी विगतको फागुन 21 को कुरालाई पनि हेरौँ न। फागुन 21 मा हामी अलिकति असन्तुष्टि जस्ता कुराहरू हुँदै गर्दा हाम्रै साइज घट्यो होइन, कहाँ कहाँ कसरी कसरी यो चाहिँ भोट घट्ने कुरा भयो भन्ने कुराको बारेमा अब धेरै त्यतातिर फर्किनु परेन। तर अहिलेकै यही गतिविधि रह्यो भने अब आउने चरणमा जुन प्रदेशको चुनाव हुन्छ, स्थानीय चुनाव हुन्छ, यसको प्रभाव त्यहीँ पार्न खोज्या त होला नि, पार्टीकै साइजलाई घटाइदिन खोजेको। त्यसैले पार्टीको साइज घटाइदिने खालको जे अभ्यास भइरहेको छ अहिलेको जुन महाधिवेशन गर्ने खालको जे 59 सालमा यसै गरी प्यारलली यो राष्ट्रिय भेला गर्दै गर्दा पार्टी फुटेको अवस्था थियो। विशेष महाधिवेशन र यो राष्ट्रिय भेला फरक कुरा छ। विशेष महाधिवेशन विधानको व्यवस्था अनुसार भएको छ, राष्ट्रिय भेला के हो त भन्दाखेरि काउन्टर गर्न, पार्टीको नेतृत्वलाई काउन्टर गर्न भनेर लेखेको। अब पार्टीको नेतृत्वलाई काउन्टर गर्न अनि प्यारलली यति समितिको सदस्य के अरे आयोजक समिति बनाएको छ, अनि प्यारल समितिहरू बनाएर यसले त पार्टी फुटाउनेको चरणमा गइरहेको छ।
जस्तो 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 हजुर, जस्तो विशेष महाधिवेशनका बेला एउटा शब्द अत्यन्तै चर्चित भएको थियो, त्यो शब्द के हो भने एक्सनमा रियाक्सन।
ओके,
जसरी गगन विश्वहरूले विशेष महाधिवेशन गरेर आफूहरू एक्सनमा उत्रिए, त्यसको रियाक्सन स्वरूप उनीहरूलाई 5 वर्ष पार्टीको साधारण सदस्यबाट पनि हटाउने, निलम्बन गर्ने किसिमको रियाक्सन चाहिँ त्यति बेलाको संस्थापनले गर्यो। अब यता चुनदेवीबाट संस्थापन इतर पक्ष राष्ट्रिय भेला आयोजना गरेर एक्सनमा उत्रिसकेका छ, तपाईँहरू रियाक्सनमा जानुहुन्छ, कारवाही गर्नुहुन्छ उनीहरूलाई?
होइन, यस्तो छ। अब चाहिँ जसले जे गरौँ त्यसैको त्यही अनुसारको जवाफ दिने भन्दाखेरि पनि हामी अहिले पनि जिम्मेवार भएर उहाँहरूले जे दबाब बढाउन खोजे पनि हामीले त्यसलाई पनि हृदयङ्गमन गर्दै उहाँहरूलाई सकेसम्म यो फुटको पार्टीलाई फुटको चरणमा लिएर जाने काम नगर्नुहोस्। स्वयं आफ्ना पिताहरूले स्थापना गरेको पार्टीलाई फुटाउने खालको यो कलङ्कको टिका लगाएर तपाईँहरू नलाग्नुहोस् भन्ने मात्र हाम्रो सदाशयता रहने भयो। अहिले जुन किसिमले अब डाक्टर साहबले नेतृत्व गर्ने, उहाँ भेला आयोजक समितिको नेतृत्व गर्ने, के गर्ने भन्ने आज प्रेस मिट मार्फत जुन सार्वजनिक भएको छ, यसले हामीलाई एक खालको निराश बनाउने अवस्थामा पुर्याएको छ। यसले आम कार्यकर्ताहरू चिन्तित भएका छन्। यो बेलामा हाम्रो सबभन्दा ठुलो बुद्धिमानी के हुन्छ भन्दाखेरि पार्टी नेतृत्वहरूको, पार्टीमा विभिन्न चरणमा नेतृत्व गरेका नेताहरू जसको आज त्यहाँ हामी प्रेस मिटमा अनुहार देखेका छौँ, उहाँहरूको जिम्मेवारी के हुन्छ भन्दाखेरि यो पार्टीलाई आफू संलग्न भई भई फुटाएको आरोप उहाँहरूलाई नलागोस्, त्यसतर्फ उहाँहरूले सोच्नुपर्ने हो।
हजुर, पक्कै पनि।
तर उहाँहरूको गतिविधि त्यसतर्फ लक्षित भइरहँदा अहिले एउटा कार्यकर्ताको नाताले उहाँहरूकै हिजो पद चाप समातेर हिँडेको एउटा कार्यकर्ताको नाताले अहिले दुःख मान्नुपर्ने अवस्था चाहिँ बनेको छ।
जस्तो अब यसरी विवाद बढिरहँदा समाधानको कुनै निश्चित बिन्दु नभेटिँदा कङ्ग्रेसलाई साँच्चीकै मनबाट माया गर्ने सामान्य कार्यकर्ताहरू निकै निराश छन्। यो बिचमा तपाईँले अब यो समस्या समाधानका लागि तीनवटा बुँदामा आफ्ना भनाइ राखेर आशाको दियो बालिदिनु पर्यो।
यस्तो छ, अहिले पनि सभापति गगन थापा अहिलेको यही कमिटीभित्रै साथीहरूलाई एकोमोडेट गरेर जाने कुरामा तयार हुनुहुन्छ।
हजुर।
अहिलेकै यही कमिटीभित्रैकै उहाँहरूले पठाएका नामावली समेत राखेर एउटा हुन्छ नि, त्यसमा महाधिवेशन आयोजक समिति जस्तो उहाँहरूले जे भन्नु खोजेको छ त्यसलाई कसरी के नाम दिएर कसरी हुन्छ, एउटा कार्य सम्पादन जस्तो त अलरेडी छ, त्यसैमा थपथप गरेर त्यसलाई अलिकति एक्टिभ बनाएर लिएर जाने कुरा पनि उहाँ तयारै हुनुहुन्छ। अहिले समिति जुन विभिन्न समितिहरू महाधिवेशनलाई बनाउनु पर्छ त्यो समितिमा साथीहरू एकोमोडेट गरेर जाने कुरा पनि तयारै हुनुहुन्छ। एउटा मात्र विषय हो, त्यो यो विशेष महाधिवेशन आयोगको कमिटी भङ्ग गर्ने कुरामा चाहिँ कसैको पनि सहमति छैन, सहमति हुने विषय पनि भएन, किनभने एउटा विधानगत प्रोसेसमा आएको, निर्वाचन आयोगले मान्यता दिएको, सर्वोच्च अदालतले स्वीकारेको यो विषयमा अब धेरै कम्प्रोमाइज गर्नु हुँदैन भन्ने बाहेक अरू सबै कुरामा कम्प्रोमाइज गरेरै सहमति गरेर अगाडि जाने कुरामा हामी तयारै छौँ, पार्टी नेतृत्व तयार छ। अब यसमा के कुरा नबुझेको, न उहाँहरूलाई चित्त नबुझेको हो, त्यो चित्त नबुझेको कुरा भन्नुहोस्, त्यसका लागि बरु दुईजना मान्छे पठाउनुहोस्, छलफल गर्नु, त्यसबाट एउटा सर्ट आउट गर्ने एउटा चाहिँ बुँदाहरू बनाऊ, त्यसको आधारमा अगाडि बढाउँ भन्ने कुरा गर्दा गर्दै पनि अहिले केन्द्रीय समितिको बैठक रोकेर बसेका छौँ हामीहरू। केन्द्रीय समितिको बैठक बसिसकेपछि त एउटा निचोडमा पुग्नुपर्छ। केन्द्रीय समितिको बैठक बस्नु अगाडि हामी त 10-12 गते बस्ने भनेका थियौँ, आज 16 गते तपाईँसँग कुराकानी गर्दा 16 गते भएको छ। यो केन्द्रीय समितिको बैठक पनि पछाडि लगेर भए पनि उहाँहरूसँग संवाद छलफल गर्न खोजिरहेको, तर न मान्छे पठाउनुहुन्छ न के गर्नुहुन्छ, तर के हो भने दबाब दिएर महाधिवेशन गर्ने गरी तयारी गर्नुभएको छ, जुन कुरा देशभरका तमाम नेता कार्यकर्ताले चित्त बुझाएका छैनन्। त्यो चित्त नबुझाएको कुरा किन गर्न हौसिरहनु भएको छ हाम्रो अग्रज नेताहरू, म वास्तवमै अचम्मित छु। र यो कुराहरूबाट तमाम नेता कार्यकर्ताहरू जो यसमा जोडिनु खोज्नुभएको छ उहाँहरूलाई पनि धैर्यतापूर्वक र सावधानीपूर्वक यसलाई हेरेर मात्रै जोइन गर्नका लागि आग्रह गर्छु, किनभने पार्टी फुट्ने चरणमा लिएर जाँदै गर्दा त्यो कसैलाई पनि फाइदा हुँदैन, न पार्टीका कार्यकर्तालाई, नेतालाई, शुभेच्छुकलाई फाइदा हुन्छ। यसले बरु साथीहरू निराश बनेर पार्टीबाट अलग रहन सक्ने अवस्था हुन्छ। त्यो बेलामा तपाईँ हामी कसैलाई पनि यसले हित गर्दैन भन्ने कुराहरू त्यहाँ जोड्न खोजिएका, जोडिनुभएका साथीहरूले बुझिदिनु पर्यो। यसले मात्रै भोलि अहिले सभापति गगन थापा हुनुहुन्छ, 15 महाधिवेशन आउनु सबैजना, उहाँलाई हटाएर अर्को मान्छे तयार भएर लिएर आउनुहोस्, महाधिवेशनबाट जाँदा हुन्छ होइन, यसरी पो जाने हो त। तर अब मैले यहाँ चाहिँ स्पेस पाइनँ, मैले यहाँ चाहिँ मैले चाहेको जस्तो भएन भनेर नयाँ पार्टी बनाएर जाने हो भने त भोलि त्यहीँभित्र त्यहीँ 6-7 जना नेताहरू हुन्छ, उहाँहरूभित्रैको अनमेल होला, भोलि फेरि उहाँहरूले अर्को पार्टी त्यहाँभित्र पनि अर्को पार्टी खोल्न जानु होला, यसले निकास दिँदैन। यो त के हो भने यो पहिला पहिला भनेको केराको बोट चाहिँ जति फुटायो त्यति फैलिँदै जाने कुरा हो, तर पार्टी एउटा सग्लो पार्टी जति फुटायो त्यति धेरै त्यसले चाहिँ हुन्छ भन्ने कुरा, त्यसले चाहिँ धेरै राम्रो दिन्छ, राम्रो नतिजा दिन्छ भन्ने कुरा यो केराको घारी होइन।
हस्
यो पार्टीमा त जति बढी कलियुगे सङ्घे बलो भन्छ, यहाँ त जतिभन्दा जति मानिसहरू एकत्रित भएर जुट्यो त्यति बलियो हुन्छ, यो केराको घारी होइन भन्ने कुरा चाहिँ नेताहरूले बुझिदिनुको जरुरी छ।
हस् हस्, धन्यवाद समय दिनुभयो।
धन्यवाद।